हुन्छ, सर्वप्रथम आजको सञ्चालिका आन्टीलाई धेरै धन्यवाद छ। उहाँले मलाई यो समय दिनुभएको छ र विशेष गरेर यसै मण्डलीका आदरणीय वरिष्ठ पास्टर लगायत यहाँ सम्पूर्ण उपस्थित बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा हार्दिक न्यानो ख्रिस्तीय अभिवादन टक्र्याउन चाहन्छु। जय मसीह। र आज साँच्चै नै हामीलाई परमेश्वरले यो एकदमै अमूल्य समय दिनुभएको छ। हामी आज वचन हेर्नेछौँ। यो चाहिँ हाम्रो यो तालिका बनाउँदा नै दिइसकेको टाइटल शीर्षक छ, जीवन के हो। म तपाईँहरूलाई भन्न चाहन्छु जीवन चाहिँ के होला। आज हामी जीवन के हो भन्ने शीर्षकमा रहेर हामी यो 30 मिनटको समयलाई हामी चाहिँ सदुपयोग गर्नेछौँ। जीवन के हो भन्ने बारेमा हामी वचनहरू हेर्न गइरहेका छौँ। सर्वप्रथम यहाँ चाहिँ जीवन के हो भनेर यहाँ चाहिँ जियाद के अल्बेडेल्नोर भन्ने एउटा चाहिँ सिओ, एउटा चाहिँ अमेरिकाको वरिष्ठ विद्वान भनौँ अथवा अर्थशास्त्री भनौँ, उहाँले चाहिँ आफ्नो भोगाई अथवा हुनसक्छ अनुभवमा जीवन भनेको चाहिँ क्यामेरा जस्तै हो, जे महत्त्वपूर्ण छ त्यसमा मात्रै फोकस हुनुहोस्, राम्रो दिनहरूलाई क्यामेरामा कैद गर्नुहोस् र यदि सोचे जस्तो हुँदैन भने पुनः अर्को सर्ट लिनुहोस्, उहाँले भन्दै हुनुहुन्छ। जीवन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हामीसँग क्यामेराहरू हुन्छ, त्यसले चाहिँ हामीलाई जुन राम्रो कुरा लाग्छ, राम्रो दृश्यमा चाहिँ त्यो देखिन्छ, त्यसलाई हामी कैद गर्छौँ है। अनि त्यस्तै गरेर फेरि अर्को एउटा सोसल वर्कर हुनुहुन्छ, एकदमै संसारमा प्रसिद्ध व्यक्तित्व मदर टेरेसाले के भन्नुभएको छ भने जीवन अवसर हो, यसको फाइदा लिनुहोस्। जीवन सुन्दरता हो, प्रशंसा गर्नुहोस्। जीवन सपना हो, महसुस गर्नुहोस्। जीवन चुनौती हो, सामना गर्नुहोस्। जीवन कर्तव्य हो, पुरा गर्नुहोस्। जीवन बाचा हो, पुरा गर्नुहोस्। जीवन पीडा हो, यसलाई जिउनुहोस्। जीवन गीत हो, यसलाई गाउनुहोस्। जीवन सङ्घर्ष हो, यसलाई स्वीकार्नुहोस्। मदर टेरेसा, उहाँ चाहिँ एउटा रोमन क्याथोलिक पनि हुनुहुन्छ है। उहाँ पनि एउटा विश्वासी व्यक्ति नै हुनुहुन्छ। उहाँको परिभाषा यस्तो छ। तर अब हामी जीवनको गहिराइमा पुगेर चाहिँ बुझ्न खोज्दाखेरि जीवन एकदमै के छ, यसको जीवनको बारेमा हामीले यसको उत्तर पाउन गाह्रो छ। किनभने जीवन भनेको कुनै एउटा वस्तु होइन, कुनै एउटा चिज होइन। त्यस कारणले गर्दाखेरि हामी यसलाई परिभाषा गर्नै सक्दैनौँ, यसको उत्तर पनि पाउन सक्दैनौँ। तर चाहिँ जीवन केमा छ भन्ने कुराको उत्तर चाहिँ हामी बाइबलमा पाउँछौँ। सत्य जीवन चाहिँ कहाँ छ त भन्दाखेरि बाइबलमा छ। तर हामी जीवन के हो भन्ने त्यसको शाब्दिक अथवा यही नै हो भन्ने कुरा चाहिँ हामी त्यो चाहिँ पाउन सक्दैनौँ है। बाइबल अनुसार जीवन परमेश्वरको सिर्जना हो, परमेश्वरको सिर्जना अनि अनमोल उपहार हो, जसको अर्थ र उद्देश्य गहिरो रूपमा आध्यात्मिक छ। अनि बाइबलका विभिन्न भागहरूमा जीवनको बारेमा विभिन्न शिक्षाहरू पाइन्छ। जब हामी बाइबल अध्ययन गर्छौँ त्यहाँ जीवनको बारेमा अनि हाम्रो तपाईँहरूको दैनिक जीवनमा काम लाग्ने थुप्रो एउटा के छ त भन्दाखेरि शिक्षाहरू छ है। अब हामी हेरौँ, सुरुमा सृष्टि गर्दाखेरि उत्पत्तिको पुस्तक अनुसार जीवनको उत्पत्ति परमेश्वरबाट भएको हो। परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा सिर्जना गर्नुभएको। आज तपाईँ हामी भनेको चाहिँ परमेश्वरको के हो त प्रतिरूपमा छौँ। परमेश्वरको हुन्, हामी चाहिँ परमेश्वर जस्तै छौँ र परमेश्वर हामी जस्तै हुनुहुन्छ भन्ने त्यो आवाज हामीले बुझ्नुपर्छ। मैले यसलाई धेरै व्याख्या गरिरहेको छैन किनभने समय चाहिँ एकदमै छोटो छ। र अर्को कुरा, परमेश्वरले मानिसलाई आफ्नो प्रतिरूपमा सिर्जना गर्नुभयो। परमेश्वरको प्रतिरूपमा उहाँले तिनीहरूलाई सिर्जना गर्नुभयो।
पुरुष र महिला उहाँले तिनीहरूलाई सिर्जना गर्नुभयो। उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदमा हामी हेर्छौँ भने परमेश्वरले साँच्चै नै सुरुमा बिगिनिङमा चाहिँ हामीलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ र नर र नारी भनेर सिर्जना गर्नुभएको छ है। आत्मा र शारीरिक जीवन, हामी अहिले शरीरमा छौँ अनि यसरी स्वस्थ जीवन जिरहेका छौँ र पो हामी यसरी मण्डलीमा आएर आराधना सेवामा सरिक हुने अवसर मिलिरहेको छ। र हामी शरीर सँगसँगै आध्यात्मिक रूपमा पनि के हुनुपर्छ त? बलियो हुनुपर्छ। जब हामी शरीरमा स्वस्थ जीवन जिउँछौँ अनि परमेश्वरको राज्यमा हामी धेरै कुराहरू गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यी दुवै कुरालाई हामीले सन्तुलनमा राखेर अगाडि बढ्न एकदमै आवश्यक छ। उत्पत्ति 2:7 हामी हेर्न सक्छौँ, तब परमप्रभुले मानिसलाई भूमिको माटोबाट बनाएर उसको नाकमा जीवनको सास फुक्नुभयो र मानिस एक जीवित प्राणी बन्यो। अब लाग्छ तपाईँहरूलाई जीवन चाहिँ के रहेछ त, हैन? उत्पत्तिको पुस्तक 2:7 यस्तो लेखिएको छ, परमप्रभुले मानिसलाई भूमिको माटोबाट बनाएर उसको नाकमा जीवनको सास फुक्नुभयो र मानिस एक जीवित प्राणी बन्यो। भनेपछि जीवन चाहिँ के रहेछ? परमेश्वर हुनुहुन्न रहेछ। परमेश्वरको श्वास अहिले हामीले फेरिरहेका छौँ, किनभने यो श्वास प्रश्वास चाहिँ हामीलाई परमेश्वरले दिनुभएको छ। बुझ्दै हुनुहुन्छ है? अनि प्रेम र आज्ञा पालन, जीवनको उद्देश्य परमेश्वरको आज्ञा पालन गर्नु र उहाँलाई प्रेम गर्नु हो। हामी जीवित छौँ र हामी जीवित रहनुको उद्देश्य के हो भन्दाखेरि प्रेम र परमेश्वरले दिनुभएको आज्ञा के गर्ने? पालन गर्ने। अब के छ त त्यो आज्ञाहरू, शिक्षा के छ त भन्ने कुरा हामी अर्को उसमा लुका 10:27 हामी हेर्न सक्छौँ। तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। लुका 10:27 भन्छ, हामी जब उहाँले दिनुभएको आज्ञा चाहिँ यही रहेछ। सर्वप्रथम चाहिँ परमप्रभुलाई हामीले जस्तो हाम्रो जीवनलाई हामी प्रेम गर्छौँ, किनभने यो जीवन भनेको परमेश्वरको हो। जब हामीले माया आफैले आफैलाई माया गर्छौँ भने तब परमेश्वरलाई पनि के गरिरहेका छौँ त? माया गरिरहेका छौँ, प्रेम गरिरहेका छौँ। कहिले पनि हाम्रो जीवनमा यस्तो आत्मग्लानीहरू नआओस्, ए म यस्तो होइन, म त्यस्तो, मैले केही गर्न सकेन, त्यो होइन। किनभने परमेश्वरले चाहिँ हामीलाई दिएको जीवन हो। त्यस कारणले गर्दाखेरि हामीले सर्वप्रथम त हामीले आफैलाई चाहिँ के गर्नुपर्छ त? परमेश्वरको स्वरूपमा, अर्थात् परमेश्वरलाई जब हामी परमेश्वरलाई प्रेम गर्छौँ अनि अटोमेटिकल्ली होइन हामीले आफैलाई पनि के गरिरहेका हुन्छौँ? प्रेम गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि सारा मनले होइन, सारा हृदयले अनि सारा प्राणले, सारा समझले, जति हामी चाहिँ सम्झन सक्छौँ, जति चाहिँ हाम्रो समझ शक्ति छ, अनि ती सबै कुराले चाहिँ परमेश्वरलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। र आफ्नो छिमेकीलाई पनि त्यही अनुसार नै के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको शिक्षा हो। र येशूको शिक्षाहरू, येशू ख्रीष्टले मानिसलाई जीवनको वास्तविक अर्थ सिकाउनु भएको छ। के हो त त्यो वास्तविक अर्थ? हामी जीवन जिउनुको वास्तविक अर्थ चाहिँ के रहेछ त? अब चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म तिमीहरूलाई जीवन पाउन र त्यो प्रशस्त मात्रामा पाउन भन्ने हेतुले आए। है, यूहन्ना 10:10 परमेश्वरले आफ्नो पुत्रलाई अर्थात् यो संसारमा हामीलाई माया गर्नुको कारण चाहिँ जीवन जिउनको लागि, अनि त्यो जीवन चाहिँ प्रशस्तताको जीवन दिनलाई परमेश्वर संसारमा आउनुभयो। अर्थात् उहाँको एकमात्र प्रिय पुत्रलाई के गर्नुभयो त? संसारमा पठाउनु भयो है। अनि जीवन सँगसँगै अर्को कुरा के छ भने अनन्त जीवन।
हाम्रो जीवन भनेको अनन्त जीवन हो। जो हामी यहाँ भौतिक रूपमा संसारलाई छोडेर गए तापनि हामी चाहिँ के हुन्छौँ त? अनन्त अनन्त रूपमा जीवन जिरहेका छौँ। यो कुरा पनि परमेश्वरले हामीलाई दिनुभएको छ, अनन्तको जीवन। हामी यूहन्ना 17:3 हेर्न सक्छौँ, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। यूहन्ना 17:3 है। अनन्त जीवन चाहिँ यही हो, एकमात्र सत्य परमेश्वरलाई हामीले चिन्नु अनि उहाँको एकमात्र प्रिय पुत्र प्रभु येशू ख्रीष्टलाई के गर्नु त? चिन्नु नै त्यो भनेको चाहिँ अनन्त जीवन हो। अनि यूहन्ना 14:6 पनि हामीले हेर्न सक्छौँ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। परमेश्वर नै के हुनुहुन्छ त भन्दाखेरि बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अरूद्वारा पिता कहाँ पुग्न सकिँदैन। आज तपाईँ हामी चाहिँ साँच्चै नै एउटा हाम्रो उद्देश्य भनेको चाहिँ पितासँग एउटा गहिरो सम्बन्ध गाँस्नु हो। अनि त्यो चाहिँ के द्वारा मात्रै सम्भव छ भने येशू ख्रीष्टलाई जसले चिन्छ अनि त्यो एउटा माध्यम भएर हामी पिता कहाँ पुग्न सक्छौँ। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ होइन? फेरि हामी लुका 10:27, तिमीलाई सिर्जना गर्ने परमप्रभु आफ्नो परमेश्वरलाई सम्पूर्ण हृदय, सम्पूर्ण आत्मा र सम्पूर्ण शक्ति, सम्पूर्ण मनले प्रेम गर्नुपर्छ। येशूको शिक्षाहरू, येशू ख्रीष्टले मानिसलाई जीवनको वास्तविक अर्थ सिकाउनु भएको छ। यो अगाडिको जस्तै नै दोहोरिएको जस्तो लाग्यो मलाई है। अनि यूहन्ना 3:16 कसैले आफ्नो एकमात्र पुत्रमा विश्वास गर्ने जो कोहीले नाश नहोस् तर अनन्त जीवन पाओस्। अनन्त जीवन, बाइबलले अनन्त जीवनको प्रतिज्ञा गर्दछ। जसले येशू ख्रीष्टलाई चिन्छ अनि उसले के गर्छ? ऊद्वारा पिता कहाँ पुग्छ र उसले अनन्त जीवन पाउँछ भन्ने कुरा चाहिँ हामीले यो वचनको खण्डबाट हेर्न सक्छौँ। अर्को चाहिँ प्रेम र सेवा। क्रिस्चियन शिक्षाले प्रेम र सेवाको जीवन जिउन प्रोत्साहित गर्छ। जहिले पनि हामीलाई बाइबलको शिक्षाले के भन्छ भने प्रेम अनि सेवाको जीवन, एकअर्कालाई हामी चाहिँ सेवा गर्ने, एकअर्कालाई प्रेम गरेर एउटा चाहिँ उत्साह दिने, यो प्रकारको शिक्षा सदैव हामीले बाइबलबाट पाउन सक्छौँ। किनभने येशू ख्रीष्टले आफ्नो अनुयायीहरूलाई परमेश्वर र आफ्नो छिमेकीलाई प्रेम गर्न सिकाउनु भएको छ। यो कुरा चाहिँ परमेश्वरले हामीलाई सिकाउनु भएको, जुन कुरा हामी मत्तीको पुस्तक 22 को 37देखि 29 त्यो हेऱ्यौँ भने यो कुरा चाहिँ हामी के गर्न सक्छौँ? पाउन सक्छौँ है। यसरी बाइबल अनुसार जीवनको गहिरो अर्थ छ, जसमा परमेश्वरसँगको सम्बन्ध, प्रेम, आज्ञा पालन अनि अनन्त जीवनको आशा समावेश भएको कुरा नै के हो त भन्दाखेरि जीवन हो। म चाहिँ अब लगभग अन्त्यमा आइसकेको छु है, किनभने साझा समय पनि छ। हामी भन्ने गर्छौँ हाम्रो जीवन my life my choice होइन, तर त्यो होइन। My life is God's life होइन, my choice should be God's choice होइन। अनि हाम्रो जीवन भनेको चाहिँ परमेश्वरले दिनुभएको जीवन हो। त्यस कारणले गर्दाखेरि हाम्रो रोजाइ भनेको नि परमेश्वर अनुसार अगुवाई भएको रोजाइमा अर्थात् बाटोमा चाहिँ हिँड्नुपर्छ। ए मैले चाहिँ यो एक बारको जीवन, यो मेरो जीवन हो, म जे जे पनि गर्न सक्छु होइन भन्ने कुरा होइन। किनभने परमेश्वर चाहिँ हाम्रो एउटा जीवनको चालक हुनुहुन्छ होइन। जसरी एउटा ड्राइभरले अथवा पाइलटले एक ठाउँबाट अर्को ठाउँमा होइन यात्रा गर्ने क्रममा चाहिँ एउटा डेस्टिनेसनमा पुर्याउनुहुन्छ, त्यस्तै हाम्रो यो अनन्त जीवनको चालक भनेको चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो जीवनमा उहाँलाई चाहिँ हाम्रो जीवनलाई डोर्याइनुपर्छ। अनि उहाँले चाहिँ हाम्रो जीवनमा त्यो जीवनको यात्रामा उहाँ सँगसँगै के गर्नु पर्यो? सहकार्य गर्नु पर्यो। यो व्यवस्थाको पुस्तक 30 अध्याय 15 देखि 20 पदसम्म हामी हेर्नेछौँ, यहाँ पनि यही कुरा लेखिएको छ। मोशाले इजरायलीको दोस्रो पुस्तालाई दिएको सन्देश हो। यो सन्देश भनेको तपाईँ हाम्रो लागि पनि हो। 15 पदमा यस्तो लेखिएको छ, हेर आज म तिमीहरू सामु एउटा छनौट राख्दैछु, तिमीहरू कि त जीवन र आशिष रोज कि मृत्यु र श्राप। जब तिमीहरूले चाहिँ जीवन रोज्छौ त्यहाँनिर आशिष अनि जीवन पाइन्छ। यदि होइन भने, यदि हामीले त्यो रोज्दैनौँ भने के पाउँछौँ त? मृत्यु र श्राप। 16 पदमा यहोवा परमेश्वरलाई प्रेम गरेर उहाँको मार्गमा हिँडेर अनि उहाँको आज्ञा, नीति नियम र फैसला पालन गरेर आज मैले तिमीहरूलाई दिने यहोवा परमेश्वरको आज्ञाहरू सुन्यौ भने तिमीहरू जीवित रहनेछौ। आज हामीले उहाँको आज्ञाहरू पालन गर्यौँ भने अनि उहाँको शिक्षाहरूलाई पालन गर्यौँ भने अनि उहाँको सन्देशहरूलाई सुन्यौँ भने साँच्चै हामी चाहिँ के हुने रहेछौँ? जीवित हुने रहेछौँ र तिमीहरूको वृद्धि हुनेछ। हाम्रो चाहिँ आत्मिकी रूपमा वृद्धि विकासहरू हुनसक्छ, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, होइन, हाम्रो छिमेकीमा अनि हाम्रो राष्ट्रमा यो चाहिँ एउटा आशिष बढ्दै जानेछ। अनि तिमीहरू जुन देश अधिकार गर्न जाँदैछौ त्यहाँ यहोवा परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। हामी जहाँ जाउँ, जसरी रहौँ, यदि हामी परमेश्वरको नियन्त्रणमा छौँ भने साँच्चै नै हामीले प्रशस्त गरिकन आशीर्वाद उहाँद्वारा चाहिँ हामी के गर्ने रहेछौँ? पाउने रहेछौँ। 17 पद, तर तिमीहरूको मन बहकियो र तिमीहरूले परमेश्वरको कुरा सुनेनौ अनि अरू देवी देवताहरूतर्फ आकर्षित भएर तिमीहरूलाई ढोग्न थाल्यौ र उनीहरूकै सेवा गर्न थाल्यौ भने आज म तिमीहरूलाई भन्छु, तिमीहरू पक्कै नाश हुनेछौ। अब बाटो बिराएर गएपछि त दुर्घटना भइहाल्छ नि, होइन? त्यस कारणले गर्दाखेरि त्यहाँनिर ठुलो क्षति हुन्छ। आज हामीले साँच्चै नै परमेश्वरको शिक्षालाई अनि परमेश्वरले दिनुभएको आज्ञा पालनभन्दा बाहिर रह्यौँ भने नै हाम्रो जीवनमा दुर्घटना हुने हो। यो कुराहरूबाट हामी जोगिनलाई सधैँ परमेश्वरले दिनुभएको जीवनमा जिउन एकदमै आवश्यक छ। आज म तिमीहरूलाई भन्छु, तिमीहरू पक्कै नाश हुनेछौ। तिमीहरूले यर्दन पारी जुन देश अधिकार गर्नेछौ त्यहाँ तिमीहरू लामो समयसम्म बस्न पाउने छैनौ। आज म तिमीहरू सामु एउटा छनौट राख्दैछु, तिमीहरू कि त जीवन र आशिष रोज कि मृत्यु र श्राप। तिमीहरू जे रोज्छौ त्यसको साक्षी आकाश र पृथ्वी छन्। तिमीहरूले जीवन नै रोज, तब तिमीहरू र तिमीहरूका सन्तान जीवित रहनेछौ। त्यसको लागि तिमीहरूले यहोवा आफ्नो परमेश्वरको कुरा सुन्नु, उहाँप्रति वफादार रहनु र उहाँलाई प्रेम गरिरहनु, किनकि तिमीहरूलाई जीवन दिने उहाँ नै हुनुहुन्छ। अनि यहोवा परमेश्वरले तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबलाई जुन देश दिन्छु भनेर कसम खानुभएको थियो, त्यस देशमा उहाँले नै तिमीहरूलाई लामो समयसम्म रहिरहन दिनुहुनेछ। आमेन। हुन्छ, यो पढाइ सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अनि आजको यो वचनको सारांश भनेको परमेश्वरले दिनुभएको यो सास हो, यो जीवन हो। त्यस कारणले गर्दा हामीले यसलाई हिफाजत गर्नुपर्छ। कहिले पनि आफैले आफैलाई चाहिँ सानो नसोच्नुहोस्, सानो मन नगर्नुहोस्, होइन? हामी संसारमा छौँ, विभिन्न चुनौतीहरू आउँदछन्, विभिन्न दुःखका परिस्थितिहरू आउँछन्, होइन? त्यसलाई त्यो समयमा पनि साँच्चै नै यो जीवन भनेको चाहिँ परमेश्वरले हामीलाई दिनुभएको, हामी जिउनुपर्छ। अनि जाँदा जाँदै हामी शारीरिक रूपमा, आत्मिक रूपमा बलियो भयौँ भने अझै परमेश्वरको राज्यमा हामी यो संसारमै रहेर भौतिक रूपमा रहेर धेरै सेवकाईहरू गर्न सक्छौँ। तसर्थ खानेकुरामा, हाम्रो रहनसहनमा, होइन, हाम्रो नियमित अध्ययनहरू अनि नियमित हाम्रो चाहिँ व्यायामहरू, एक्सर्साइजहरू अनि खानेकुराहरूलाई पनि हामीले चाहिँ एकदमै ध्यानपूर्वक खायौँ भने साँच्चै नै हामी स्वास्थ्यकर जीवन, आत्मिक रूपमा पनि एउटा स्वास्थ्यकर जीवनहरू जिउन हामीलाई चाहिँ टेवा पुग्छ। र आजको वचनको खण्डलाई म यहीँ राख्दछु। कतिको बुझ्नुभयो, होइन? र अब बाँकी हाम्रो यो पोखरा ब्याप्टिस्ट मण्डलीको साधारण सभाको भागहरू छ र यो वचनको खण्डलाई यहीँ राख्दै फेरि आजको सञ्चालिकाज्यूलाई यो समय म दिँदै तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त, जय मसीह।